शिक्षा ज्ञानको ज्योति हो, जसले जीवनका हरेक अप्ठ्यारा परिस्थितिहरूमा उज्यालो छर्ने काम गर्दछ। जीवनलाई सही मार्ग निर्देशन गर्ने माध्यम हो शिक्षा। शिक्षा एक आधारभूत मौलिक अधिकार हो। यस्तो महत्त्वपूर्ण पक्ष शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि बालबालिकाहरूलाई पठन पाठन गराउँदै आइरहेको एउटा विद्यालय हो नङ्ग्युर मेमोरियल स्कुल। सन् 1999मा गोर्खाको नुब्री भन्ने स्थानमा यस विद्यालयको स्थापना भएको थियो। 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण विद्यालयमा ठूलो क्षति पुगेका कारण यस विद्यालय गोर्खाबाट काठमाडौँ स्थानान्तरण गरियो। त्यसपश्चात सन् 2015 देखि काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा यस विद्यालय सञ्चालनमा ल्याई पठन पाठन कार्य जारी रहेको छ।
यो स्कुल पहिला यहाँ थिएन। यो स्कुल चाहिँ पहिला गोर्खामा नुब्री भन्ने ठाउँमा थियो र नुब्री भन्ने ठाउँमा चाहिँ 1999 भनेको आजभन्दा जस्तै लगभग 25 वर्ष पहिलाको कुरा हो। अनि खेन रिम्पोछे टसी छिरिङ भन्ने उहाँ फोटो छ, गुरुको फोटो छ यहाँ। अनि उहाँले स्थापना गर्नुभएको यो स्कुल हो। र यो 2015मा नेपालमा ठुलो भूकम्पले यो विनाश गरेको हुँदाखेरि यो भूकम्पको बेलामा चाहिँ अनि उहाँ गोर्खाको स्कुलमा धेरै एउटा विघ्न बाधा आइपरेको हुनाले गुरुले यहाँ आउनु भएर चाहिँ अनि 2015मा अनि यो स्कुलको स्थापना गर्नुभएको हो। र स्थापना गर्ने बेलामा चाहिँ यहाँ धेरै सङ्घ संस्थाहरूसँग चाहिँ सल्लाह गरेर अनि किनभने उहाँ आफ्नो एउटा पहलमा मात्रै यो हुन नसक्ने भएको हुनाले चाहिँ एउटा संस्था खडा गरेर चाहिँ जुन संस्थालाई चाहिँ पयुलिङ भनेर एउटा संस्था खडा गरेपछि चाहिँ अनि हामी सबैले यसको अन्तर्गत भएर चाहिँ काम गर्नुपर्छ भनेर भन्नुभएपछि चाहिँ त्यसपछि अनि यो पयुलिङ संस्था खडा भयो र त्यसैको अन्तर्गतमा चाहिँ यो स्कुल पनि सञ्चालनमा आएको हो। विद्यार्थीहरूको सङ्ख्या चाहिँ पहिला 300बाट सुरु भएको हो। त्यसपछि अहिले हालसम्म चाहिँ 650सम्म यहाँ विद्यार्थीहरू छन् र जुन चाहिँ नर्सरीदेखि लिएर 12 क्लाससम्म यहाँ पठन पाठन गरिरहेका छन्। र हाम्रो यहाँको 10बाट 11, 12 यो दुई कक्षाको जुन चाहिँ विषय छ, विशेष गरेर चाहिँ म्यानेजमेन्ट सम्बन्धी चाहिँ यहाँ पढाइ गराइन्छ।
यस नङ्ग्युर मेमोरियल स्कुलको स्थापना स्वर्गीय गुरु खेन्जेन टासी छिरिङ रिम्पोछेले गर्नुभएको हो। हिमालय क्षेत्रका बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भनेर खास गरी आर्थिक अवस्था कमजोर भएका विपन्न जनताहरूका लागि यो विद्यालय गुरुले स्थापना गर्नुभएको हो। गुरु खेन्जेन टासी छिरिङ रिम्पोछेको अथक प्रयास र मेहनतका कारण आज धेरै विद्यार्थीहरूले गुणस्तरीय शिक्षा आर्जन गर्न सफल भएका छन्। विशेषतः हिमालय रेन्जका बालबालिकाहरू यो विद्यालयमा अध्ययनरत छन्।
गुरुको एउटा परिकल्पनामा चाहिँ गुरु आफ्नै गाउँ चाहिँ एउटा नुब्री भन्ने एउटा यो गोर्खाको एउटा गाउँ पर्छ। त्यहाँ एउटा विकट ठाउँमा चाहिँ गुरु जन्मनु भएको थियो र त्यहाँ धेरै शिक्षाको कमी थियो। त्यो शिक्षाको कमी हुँदाखेरि चाहिँ अनि गुरुले चाहिँ यसरी अहिलेको यो आधुनिक जीवनमा चाहिँ यस्तो किसिमको एउटा शिक्षाबाट अभाव भएर बस्नु चाहिँ ठिक होइन भन्ने एउटा त्यस्तो किसिमको धारणा लिनु भएर चाहिँ अनि उहाँले अनि यो जनताको लागि, विशेष गरेर यो हिमालय रिजनमा बस्नेहरूको लागि र विशेष गरेर गरिब जनताहरूको लागि चाहिँ अनि मैले के न के गर्नुपर्छ भन्ने त्यस्तो किसिमको एउटा परिकल्पना ल्याउनु भएर चाहिँ उहाँले यो स्कुल खडा गर्नुभयो। र अनि त्यहाँका बस्तीको मान्छेहरूले पनि यहाँ चाहिँ विशेष गरेर चाहिँ अनि राम्रो एउटा ज्ञान जस्तै एजुकेसन, अनि राम्रो खाना, अनि राम्रो एउटा केयर, अनि सबै चिजको सुविस्ता भएको हुनाले पनि यहाँ अनि विशेष गरेर हिमाली भागको बुवा मुवाहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बच्चालाई यहाँ पठाउनुहुन्छ। र यसमा अर्को एउटा विशेष के छ भनेपछि यहाँ चाहिँ विशेष गरेर चाहिँ बुद्धिज्म विषयमा चाहिँ त्यो धेरै ज्ञानहरू दिइन्छ। यहाँ चाहिँ दुईवटा सब्जेक्ट चाहिँ बुद्धिज्मको विषयमा यहाँ राखिएको छ। त्यसैले गर्दा पनि अनि उहाँहरू हिमालय रेन्जको बुवा मुवाहरू विशेष गरेर बुद्धिज्म भएको हुनाले चाहिँ अनि उहाँहरूले आफ्नो बच्चालाई बुद्धिज्मकै कुरा सिकाउन एउटा त्यस्तो इच्छा लागेको हुनाले चाहिँ विशेष गरेर अनि गाउँका हिमालय रेन्जका बुवा मुवाहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ यहाँ यो स्कुललाई चोइस गरेर चाहिँ यहाँ पठाउनुहुन्छ उहाँहरूले।
स्थापना कालमा 300 विद्यार्थीबाट सुरुवात भएको यो विद्यालयमा हाल 650 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यस स्कुलले यही पुस 9 गते मंगलबार दीक्षान्त समारोह ग्रेजुएसन डे सम्पन्न गरेको छ। विशिष्ट अतिथिहरूको उपस्थितिमा स्कुलले कक्षा 10 र कक्षा 12 का विद्यार्थीहरूलाई ग्रेजुएसन गराएको हो। यो कक्षा 12 को पहिलो ब्याच पनि हो। कार्यक्रममा 43 जना विद्यार्थीहरू दीक्षित भएका थिए। ग्रेजुएसन डेमा उपस्थित विभिन्न विशिष्ट अतिथिहरूले ङाङ्गुर मेमोरियल स्कुलको र विद्यार्थीहरूको सफलताको कामना व्यक्त गरेका थिए।
हामी पाँचजना स्थायी कमिटीले चलाइरहेका छौँ। त्यसको अन्तर्गत मैले अघि नै पनि भनेँ, ङाङ्गुर मेमोरियल स्कुल हो, त्यस्तै गरेर नुब्रीको रिम्बुङ गुम्बा पनि हो र सिङ्गो पयुलिङ गुम्बा सेटा स्कुल। हामीसँग लगभग 2000 विद्यार्थीहरू कार्यरत छ, सबै मिलेर। र अहिले खुसीको कुरा, एन्ड्रु तान र उहाँको छोराले लामो समयदेखि हामीले सहयोग गर्दै आएको र सहयोग प्राप्त भएको छ। त्यसले पनि ठुलो हामीले काम गर्नलाई साहस र सजिलो भएको छ। र यो कुनै लुकाएर, कुनै एउटा गोप्य, कुनै एउटा यो सार्वजनिक गर्नु नहुने कुनै चिज होइन। एकदमै खुला किताब, विद्यार्थीहरूलाई शिक्षा, अनुशासनदेखि लिएर खानपिन, बस्ने, औषधिदेखि लिएर सम्पूर्ण कुरा हामीले व्यवस्थापन गर्दै आएको कुरा हो। र यहाँ ङाङ्गुर मेमोरियल स्कुल मात्रै होइन, हामीसँग 350 जना पयुलिङ सेटा र स्कुल गरेर त्यहाँ अध्ययनरत छ। र रिम्बुङ गुम्बामा पनि 50-60 जना विद्यार्थीहरू छ। त्यस्तै गरेर स्वयं खेन रिम्पोछेको नालन्दा स्कुल जुन मुस्ताङमा 350-400 विद्यार्थीहरू छ, त्यो पनि हाम्रो पयुलिङ संस्थाको अन्तर्गत स्थापना भइसकेको छ।
हामीले स्कुलमै आएर भ्याक्सिन कार्यक्रमहरू गर्ने गरेका छौँ पछिल्लो समय। त्यति मात्र नभइकन स्वास्थ्यको लागि अपनाउनु पर्ने कुराहरू स्वास्थ्य चौकी मार्फत, हाम्रा कर्मचारी मार्फत चाहिँ यो स्कुलमा आएर केही गतिविधिहरू गर्ने गरेका छौँ। हामीले गर्ने सहयोगहरू यथार्थ रूपमा अगाडि बढाइरहेका छौँ। र त्यति मात्र नभइकन आगामी दिनमा योभन्दा अरू फर्दर कुराहरू हामीले गर्न सक्ने एउटा कार्यालयको क्षमता अनुसारको कामहरू के के हुनसक्छ, हामीले गर्ने क्रियाकलापहरू अगाडि बढाउनेछौँ भन्ने मैले भनेको छु। र त्यो हामी अगाडि बढाउन चाहन्छौँ।
The way the school runs, and then the way you can see all the students is very obedient and very well behaved. It's contribute to all this, I can say it's the school management committee, the whole school management committee from the principal down to the ground of all the staff of this management committee. And then from that moment, I was touched by what I have seen, and especially when I was, just now my son just say, I left school, but only my education is about not even the secondary school. I dropped off during secondary, in Singapore we call it secondary 3. So it's a privilege that must have education. So from my experience, because I feel that education is very important, which I'm lack of education. So after seeing all this, so that is my regret of what I didn't study in the past. So I've seen this, so that's touching my heart that
especially in this difficult time now in the world where there's so much suffering going on, so much war, so much fightings with different countries and also within our communities, we have this special gift that is imparted by Lord Buddha of compassion, you know. So specifically, I'll talk about the vegetarian diet, you know, in the school.
I hope that we can continue to bring this diet because it is a practice of expressing compassion, non-violence, and love every moment, three times a day. Although we are trying our best, you know, to create a very good world, but we can also play our part, three meals a day, you know, to remember that all sentient beings are equal, and we can give love and respects, not just to everyone, but through the practice of our three meals as well.
Yes नाङ्ग्युर मेमोरियल स्कुलमा हाल नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन अध्यापन कार्य भइरहेको छ। गुणस्तरीय शिक्षा प्रदान गरी बालबालिकाको भविष्य साकार बनाउनमा तल्लीन रहेको छ यो शिक्षण संस्था। यद्यपि सीमित जग्गा भएका कारण र आर्थिक स्रोत साधनको अभावका कारण थुप्रै समस्याको सामना गर्नु परिरहेको छ यो विद्यालयले।
हरेक पाइलामा समस्या समस्या छ, तर भए पनि हामीले जसो तसो गरेर यो ङग्युर मेमोरियल स्कुल म्यानेजमेन्ट र अनि यो ङग्युर मेमोरियल फाउन्डेसनको म्यानेजमेन्ट, त्यस्तै हाम्रो पयुलिङ म्यानेजमेन्ट सबै मिलाएर चाहिँ हामीले यसलाई, यो समस्याको समाधान गर्न हामीले खोजिरहेका छौँ। जस्तै कि यो एउटा यो चन्द्रगिरी नगरपालिकाको यो वडा नम्बर 6 मा हामी यहाँ छौँ अहिले। हाम्रो यो जग्गा केवल 5 या 6 रोपनीसम्म हाम्रो जग्गा छ हामीलाई यहाँ। र तपाईँहरूले हेर्नुहोस्, यो 6 रोपनी जग्गामा हामीले कसरी उपयोग गरिरहेको छौँ यो जग्गालाई। भनेपछि एउटा जग्गा सानो भएको हुनाले हामीलाई यहाँ एउटा टोइलेटको एउटा कठिनाइ छ, समस्या छ यहाँ। बच्चाहरूलाई खेलकुदको लागि समस्या छ, बच्चाहरूलाई क्लासरुमको लागि समस्या छ, बच्चाहरूलाई आवासको लागि समस्या छ। तर यो समस्या भए तापनि हामीले यसलाई समस्याको रूपमा नलिकन यो एउटा पाठको रूपमा लिएर चाहिँ हामीले अघि बढिरहेका छौँ। र अनि दोस्रोमा कि यो एउटा फाइनेन्सियल भने एउटा धनराशिको समस्या छ भने, धनराशि समस्या थियो, धेरै ठुलो समस्या थियो। तर पनि अहिले हामीलाई एउटा सिङ्गापुरका एउटा डोनर, चन्दादाताले चाहिँ हामीले अलिकति यो स्कुलमा उहाँ भिजिट गर्नुभएको थियो र उहाँले स्कुलको दुःख कष्ट देखेपछि चाहिँ अनि उहाँले यहाँ एउटा डोनेसन गरेर यो स्कुलको एउटा कठिनाइमा सहयोग गर्ने एउटा दृढ सङ्कल्प गर्नुभएर चाहिँ हालमा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र पनि मानिसको जीवन कति दिनको लागि हो थाहा छैन। यो आशा छ, यसको एउटा चन्दाहरू चाहिँ हामीलाई भविष्यमा पनि सबै ठाउँबाट आइरहनेछ भन्ने आशा गरेका छौँ। र यो चन्दा आयो भने चाहिँ हामीलाई त्यति धनराशिमा त्यति हामीलाई दुःख कष्ट पर्दैन। तर धनराशि भनेको सधैँ आइरहन्छ भन्न सक्दैन हामीलाई। त्यस कारणले गर्दाखेरि चाहिँ भन्नुपर्दा सब समस्यै समस्या छ हजुर। यो समस्यालाई समाधान गरेर जानु नै जीवन हो। त्यस कारणले हामीलाई यस्ता समस्या नसम्झिकन यसलाई एउटा पाठको एउटा रूप लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
गुणस्तरीय र संस्कार सहितको शिक्षा प्रदान गर्दै आएको यो स्कुलले बुद्धिज्म सम्बन्धी धेरै ज्ञान प्रदान गर्दै आइरहेको छ विद्यार्थीहरूमाझ। वास्तवमै यो विद्यालयको गतिविधि निकै उत्कृष्ट छ। झन्डै 25 वर्षको यात्रासम्म आइपुग्दा थुप्रै उतार चढावको सामना गरिसकेको छ यस विद्यालयले। सदैव बालबालिकाहरूको उचित हेरचाह अनि गुणस्तरीय समय सापेक्ष शिक्षा प्रदान गर्नमा कटिबद्ध भई लागिपरेको छ यो शिक्षण संस्था। आगामी दिनमा शिक्षाको ज्योति फैल्याउँदै हिमालय क्षेत्रका बालबालिकाहरूलाई उज्ज्वल भविष्यतर्फ डोहोर्याउनमा थप सफलता प्राप्त गर्दै प्रगति पथमा लम्किरहोस् नङ्ग्युर मेमोरियल स्कुल काठमाडौँ। निरन्तर रूपमा गुणस्तरीय, प्राविधिक र जीवनोपयोगी शिक्षा दिन क्रियाशील रहिआएको एउटा नमुना माध्यमिक विद्यालय हो तिलिङ्गाटार माध्यमिक विद्यालय। काठमाडौँको टोखा नगरपालिका 7 धापासीमा अवस्थित रहेको छ यो विद्यालय। यस विद्यालयले यही 2081 साल पुस 13 गते शनिबार आफ्नो 63औँ वार्षिकोत्सव तथा अभिभावक दिवस भव्य रूपमा मनाएको छ।
विक्रम सम्वत 2017 सालमा अनौपचारिक र 2019 साल वैशाखमा औपचारिक रूपमा स्थापना भएको यो विद्यालयले विक्रम सम्वत 2053 साल पुस 13 गते मावि तहको स्वीकृति पाएपछि सोही पुस 13 गतेका दिन वार्षिकोत्सव मनाउँदै आइरहेको छ। यस वर्ष पनि भव्य अनि सभ्य रूपमा 63औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाइएको छ। सोही अवसरमा नव सन्देशको 26औं अङ्क विमोचन एवं विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो।
63औं वार्षिक उत्सव मनाउने क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ। हामी यहाँहरूलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। यो शिक्षाको मन्दिर, सरस्वतीको मन्दिर, हामी सबै यसका भक्त पुजारी शिक्षाबाट नै ज्ञान प्राप्त गरेर नै हामी अहिले विभिन्न तह र तबकामा ओहदामा पुगेका छौँ। सम्पूर्ण अतिथि गुरुजनहरूलाई र हाम्रा स्वस्तिक वाचन गर्ने गुरुजनहरू र कलाकार भाइबहिनीहरू सबैमा एकमुष्ट रूपमा हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। विद्यालयले आफ्नो शैक्षिक गतिविधि गर्ने क्रममा वर्षभरि नै आफ्ना विविध गतिविधिहरू गरिराखेकै हुन्छन्। विद्यालय तिलिङटार माध्यमिक विद्यालय 2019 सालमा स्थापना भएको, हाम्रो 26औं अङ्क यहाँहरूको हात हातमा हामीले अर्पण गरिसकेका छौँ। तिलिङटार नचिनेको नजानेको ठाउँ होइन। हामी यसै स्थानमा पहिलो पुस्ता, दोस्रो पुस्ता हुँदै तेस्रो पुस्तालाई अध्यापन गर्दैछौँ। यहाँहरू समक्ष आज विद्यालयले यो वार्षिक उत्सव मनाउनु पाउँदा हामी हर्ष विभोर भएका छौँ। स्कुल हाम्रो कति राम्रो मावि तिलिङटार, ज्ञान विज्ञानको ज्योति छरी दिन्छ उपहार। धेरै बने अझै बन्छन् देशको कर्णधार, ध्यान ज्ञान खेल सङ्गीत दिन्छ तिलिङटार। मेचीदेखि महाकाली हाम्रो एउटै गाथा, नबिर्सौँ हामी सबले इतिहासको कथा। गुरु शिष्य अभिभावक हातमा हात मिलाऔँ, नमुना हो स्कुल हाम्रो विश्व सामु चिनाऔँ। मुटुमा छ हाम्रो स्कुल राजधानीको धापासी, पञ्चकन्या रक्षा गर्छिन् सद्भाव छ आपसी। स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ पर्यावरण, दक्ष शिक्षक प्रविधि र सुन्दर वातावरण। स्कुल हाम्रो कति राम्रो मावि तिलिङटार, ज्ञान विज्ञानको ज्योति छरी दिन्छ उपहार। यो हाम्रो संस्थापक स्वर्गीय लालबहादुर राणा मगरज्यू, केदारबहादुर बस्नेतज्यू, थिरबहादुर लगायतका सम्पूर्ण हाम्रा संस्थापकज्यूहरूप्रति म श्रद्धा सुमनका साथ उहाँहरूलाई सम्झन चाहन्छु, जो अहिले हुनुहुन्छ। विभिन्न व्यक्तिहरू यहाँ अहिले रहनु भएको छ, कतिपय देश विदेश हुनुहुन्छ। उहाँहरूले जुन दिवाकर दाहाल लगायत अन्य यो समाजका सम्पूर्ण प्रतलब्ध व्यक्तित्वहरू जसले यो विद्यालयलाई जग हाल्नुभयो, जसले यो विद्यालयको अवधारणा ल्याउनुभयो, 2017 सालमा औपचारिक रूपमा र औपचारिक रूपमा 2019 सालमा स्थापना भयो। 2019 वैशाख 7 गते स्थापना भएको प्राथमिक विद्यालय जब हामीले 2053 सालमा माध्यमिक विद्यालय स्वीकृति पायौँ पुस 13 गते, त्यही हर्ष र त्यही खुसीका दिनलाई हामीले वार्षिक उत्सव मनाउने गरेका छौँ। यो माध्यमिक विद्यालय स्वीकृति मात्र भएन, हामीले तीन तीन पल्टसम्म यहाँ महायज्ञ गऱ्यौँ, शङ्कराचार्य ल्याएर महायज्ञ गऱ्यौँ, हामीले राष्ट्रपति ल्याएर यसको गोल्डन जुब्ली मनायौँ, हामीले +2 सञ्चालन गऱ्यौँ, हामीले प्राविधिक शिक्षाहरू सञ्चालन गऱ्यौँ, हामीले सिभिल डिप्लोमा चलायौँ प्राविधिक शिक्षामा, हामीले गतिशील क्याम्पस सुद्धा ल्यायौँ। अब हामीले यो विद्यालयको प्राङ्गणमा आज 63औं वार्षिक उत्सव मनाउँदै जाँदाको क्रममा हामीले जुन नवसन्देशको 26औं अङ्क मेरो प्रधान अध्यापक कालबाट सुरुवात हुँदै आएको यो पुस्तकको निरन्तरता हामीले दिएका छौँ।
कार्यक्रममा श्री 108 स्वामी ज्ञानानन्द सरस्वतीको प्रमुख आतिथ्यता रहेको थियो भने नरोत्तम राणाको अध्यक्षतामा थुप्रै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेल, प्रदेश मन्त्रीहरू, पूर्व प्रधानाध्यापकहरू, पूर्व अध्यक्षहरू, विद्यालयका अक्षकोषदाताहरू, जनप्रतिनिधिहरू, अभिभावकवर्ग, विद्यार्थीवर्ग, शिक्षकवर्ग एवं समाजका अन्य थुप्रै व्यक्तित्वहरूको उल्लेख्य उपस्थितिमा यो वर्ष विद्यालयले निकै नै उत्कृष्ट तवरले आफ्नो 63औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ।
आश्रमले धेरै दर्शनशास्त्र अध्ययन अध्यापन गराउने गुरुकुलमहरू खोलेको छ। 1500 भन्दा बढी विद्यार्थीहरूले निशुल्क खानपान यावत व्यवस्थाका साथमा दर्शनशास्त्रको अध्ययन गरिरहेका छन्। आज त्यस्तो आश्रमलाई यो विद्यालयले मलाई आमन्त्रण गरेको छ। यद्यपि यो विद्यालय, यो शिक्षण संस्थाको नगिचैमा हरिहर आश्रम, हरिहर मन्दिर रहेको छ। देवघाट धामकै त्यो शाखा हो। सायद त्यो शाखाको हैसियतले पनि नगिचै रहेको स्वामी भनेर मलाई आमन्त्रण गर्नुभयो होला व्यवस्थापन समितिहरूले। सरोज कुमारजीले पटक पटक मलाई फोनमा मौखिक ससम्मान आमन्त्रण गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षजीले पनि मलाई आमन्त्रण गर्नुभएको थियो र आज उपस्थित भएको छु। यहाँहरूसँग दृष्टिगत समागम रह्यो, मलाई खुसी लागेको छ। हामी नेपाली, हाम्रो देश नेपाल, अनेकौं ऋषिमुनि महर्षिहरूले जन्म लिन रुचाएको देश नेपाल देश। साँच्चै नै आँखा बन्द गरेर नेपालको एकपटक ध्यान गर्ने हो भने के देखिँदैन होला, के कल्पना हुँदैन होला, कौन शान्ति आउँदैन होला, कौन ज्ञान आउँदैन होला, यदि आँखा बन्द गरेर विचार गर्ने हो। अनन्त अनन्त शिवलिङ्गाकार कार्य हिम श्रृङ्खलाहरू नेपालमा छन्। विवेकवती बुद्धिको आवश्यकता छ। यो दुई वस्तु विषयमा कहिल्यै पनि न समाजले, अभिभावकले, अध्यापकले, विद्यार्थीले, सरकारले कसैले पनि प्रमाद गर्न पाइँदैन। मैले सूक्ष्म यो सूत्रपात मात्रै गरेँ, धेरै व्याख्यातिर गइनँ। यो दुई वस्तुलाई सम्हाल्नुपर्छ। हामी शिक्षण संस्थाको प्राङ्गणमा रहेका छौँ। एक जडलाई चेतन बनाउने यो प्राङ्गण हो। मातापिताले गर्भबाट जन्माएका हुन्छन्, एउटा कोरो हुन्छ, सामान्य पत्थर जस्तो, ठुटा जस्तो हुन्छ, उसले जान्दैन कि। जब विद्यालयको प्राङ्गणमा जान्छ, प्राङ्गणमा गइसकेपछि मेरो कर्तव्य के हो, मेरो भविष्य के हो, मेरो कर्तव्य के हो, मातापिताप्रतिको कर्तव्य, गुरुजनहरूप्रतिको कर्तव्य, देशप्रतिको, समाजप्रतिको कर्तव्य के हो भन्ने कुरा अब पढ्न त्यसले सुरु गर्छ। विवेक हरिन थाल्छ। म त मान्छे हुँ, म मनुष्य हुँ, कोही पशु चौपाया त होइन, मैले केही न केही गर्नुपर्छ। मैले आँटेँ भने जे पनि गर्न सक्छु अरे, जहाँ पनि पुग्न सक्छु अरे, आकाशमा उड्न सक्छु अरे भन्ने त्यो एक विशेष प्रकारको शक्ति र तागत त्यो एउटा कोरो व्यक्तिले विद्यालयको प्राङ्गणमा गयो भने ती सबै कुराहरू जान्न सक्छ, कर्तव्य बुझ्न सक्छ, राष्ट्र के हो चिन्न सक्छ, समाज के हो चिन्न सक्छ, दुखी गरिब के हो भन्ने कुरा पनि।
उक्त समारोहमा विविध सांस्कृतिक कार्यक्रमहरूको उत्कृष्ट प्रस्तुति रहेको थियो। त्यसैगरी पूर्व प्रधानाध्यापकहरू, अध्यक्षहरू र विद्यालयका अक्षकोषदाताहरूलाई सम्मान समेत गरिएको थियो। शिक्षकहरूलाई दीर्घ सेवा पदक प्रदान गरियो भने भूतपूर्व विद्यार्थी समाज समेत कार्यक्रममा स्थापना गरियो। शैक्षिक प्रदर्शनी तथा स्वास्थ्य क्याम्पको समेत सञ्चालन गरी भव्य अनि सफल तवरले कार्यक्रम सम्पन्न गरेको छ तिलिङ्गाटार माध्यमिक विद्यालयले। कार्यक्रममा उपस्थित वक्ताहरूले विद्यालयको थप सफलताको कामना व्यक्त गरेका थिए।
धेरैभन्दा धेरै यो स्कुलको प्रगति र समृद्धिको लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा संयोगवश यसै वडाका वडाध्यक्ष नरोत्तम राणा समेत यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि यो स्कुलले दिन दुई गुणा, रात चौगुना प्रगति गरेको कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। तसर्थ नगर प्रमुख हैसियतले भौतिक क्षेत्रमा यो अवस्थासम्म प्रगति गराउनको लागि व्यवस्थापन समितिका अध्यक्ष लगायत यस स्कुलका प्रहरी लगायत यहाँका शैक्षिक शिक्षकवृन्दहरूको अतुलनीय योगदान छ। म सबैलाई सलाम गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र यहाँको जुन योगदानप्रति म कदर पनि गर्न चाहन्छु र यस्तै किसिमको यहाँहरूले योगदान अगाडि गर्दै अगाडि बढ्नुहोस् भन्ने म यो 63औँ वार्षिक समारोहमा यहाँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
जनशक्तिले देश निर्माणका निम्ति योगदान पुर्याउन सक्छ। त्यसैले नेपालीलाई स्वस्थ बनाउनका निम्ति उपचारात्मक प्रणालीको क्षेत्र विस्तार गर्ने, नागरिकको गोजीको खल्तीबाट होइन, राज्यले सहुलियत उपलब्ध गराएर उपचार उपलब्ध गराउने प्रक्रियामा हामी अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति बिमा व्यवस्थित गर्नुपर्छ। बिमालाई 1 लाखबाट 5 लाख पुर्याउनुपर्छ। बिमा कोष सुरक्षित गर्नुपर्छ। नागरिकको लगानीमा, नागरिकको योगदानमा आधारित सुरक्षित बिमा कोष विकास गर्नुपर्छ। व्यक्तिले आफ्नो किडनी आफै सचेत भएर कसरी सुरक्षित राख्न सक्छ, व्यक्तिको शरीरमा क्यान्सर प्रवेश हुन नदिनका निम्ति व्यक्तिले कस्तो सावधानी अपनाउन सक्छ, विद्यालयको कोर्सभित्र, पाठ्य यो करिकुलमभित्र त्यस्ता विषयहरू पनि ल्याउनुपर्छ। व्यक्तिले स्वास्थ्य चेतनाको जानकारी पाउने गरी पाठ्यपुस्तकलाई विकसित गरिनुपर्छ। स्वास्थ्य चेतना नागरिकमा भयो भने कसैले रहर लाएर रोगी बन्न चाहँदैन।
लिफ्ट सहितको अत्याधुनिक भवन, गुणस्तरीय एवं संस्कार सहितको शिक्षा, आधुनिक प्रविधिको प्रयोग, अङ्ग्रेजी माध्यमको पढाइ, दक्ष अनुभवी शिक्षक शिक्षिका तथा उत्कृष्ट वातावरण अनि उत्कृष्ट व्यवस्थापन पक्षका कारण यो विद्यालय निकै नै उत्कृष्ट अनि सफल रहेको छ। यो विद्यालय काठमाडौँको नमुना विद्यालय हो। सदैव विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणमा केन्द्रित रही समय सापेक्ष अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्नमा तल्लीन रहिआएको छ यस विद्यालय। आफ्नो 63औँ वार्षिकोत्सव तथा अभिभावक दिवस भव्यताका साथ मनाउँदै आगामी दिनहरूमा थप प्रभावकारी ढङ्गले आफ्नो उद्देश्य अनुरूप अघि बढ्ने प्रण गर्दछ तिलिङ्गाटार माध्यमिक विद्यालय, धापासी, काठमाडौँ।